गुड आफ्टरनुन सबैलाई। आज हामीले कोरिलेसन रिग्रेसनको तेस्रो पार्ट लिएर आएको छु म। ल यति भन्दै तपाईहरुलाई यो ओल्ड is गोल्डमा तपाईको लगभग लगभग नयाँ ओल्ड is गोल्डमा छैन, यो पुरानो ओल्ड is गोल्डमा मात्रै यो क्वेसन छ। कहिलेकाहीँ के गरिदिन्छ भने तपाईले नपत्याएको खराले पनि बगाइदिन्छ, अलि नयाँ टाइपको क्वेसन आइदिन सक्छ। यो बुकमा पनि छ क्वेसन त है। यति भन्दै म के गर्छु, यो सुरु गर्छु हिसाब। यो हाम्रो 67 68 मा आएको छ है। ल यहाँ दिएको छ हामीलाई n summation x summation y summation x square summation y square summation x y दिएको छ भ्यालु। अब यहाँ हामीलाई केही इन्फर्मेसन भनेको छ। Later it was found that two pair, दुईवटा पेयर भेटियो भनेको छ, जोडीहरू भेटियो of observation x and y with copies 6 र 14 र 8 तपाईलाई 6 दिएछ। अब यो बुझ्नु पर्यो कि अगाडि x छ, यो x को 6 हो, यो y को बुझ्नु पर्यो, यो x को हो, यो के हो y को हो, हामी यसरी बुझ्नु पर्ने हुन्छ। एट that time, त्यो समयमा of checking well the correct भनेको छ, करेक्ट वेयर 8 12 र 6 8 are respectively भनेको छ। अब हामीलाई क्वेसनले के भन्यो भनेपछि 8 यो करेक्ट हो भने यो माथिको अफकोर्स हामी बुझ्छौँ कि रङ भ्यालु हो भने हामी बुझ्छौँ, त्यसैले यो करेक्ट दिएको छ भने माथिको रङ भयो अथवा इनकरेक्ट भ्यालु हो भने बुझ्नु पर्यो। त्यसैले रङ आइटममा हाम्रो एक्स र वाई छुट्याइदिन्छौँ मैले, यो एक्स 6 भयो, वाई को 14 भयो र फेरि एक्स को 8 र वाई को 6। त्यसै गरी करेक्ट आइटममा हाम्रो 8 12 र 6 6 एक्स को वाई हाम्रो कति भयो 8 भयो। अब क्वेसनले के भनेको छ त, डिटरमाइन भ्यालु भने तलको भ्यालु पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई सिधै डाइरेक्ट क्वेसनले कोरिलेसन निकाल पनि भन्न सक्छ। यस्तो भन्यो भने हामीले यो ए को पार्ट नभनेको अवस्थामा पनि हामीले निकाल्नु पर्ने हुन्छ। सुरुमा हामीले करेक्ट भ्यालु निकाल्ने, त्यो करेक्ट भ्यालु निकालिसकेपछि त्यसपछि हामीले सेम प्रोसेस त अब कुनै समस्या भएन है त। अब हामीले तिनवटा मोडलको दुईटा मोडलको क्वेसन गऱ्यौँ। एउटा टपमा बाइभेरिएट टेबल आउने सम्भावना अस्ति नै भन्यो हजुरलाई 99% योपालि बाइभेरिएट टेबल आउने सम्भावना छ। योभन्दा अघिल्लो भिडियो मैले अपलोड गरिसकेको छु। त्यसपछि कन्टिन्युस डिस्क्रिट सिरिज नदिएर तपाईँलाई इन्डिभिजुअल सिरिज दिएको वाला सेकेन्ड भिडियोमा अपलोड गरिसकेका छौँ। र त्यसपछि तेस्रो पार्टमा हामीलाई कहिलेकाहीँ यदि भन्न सकिँदैन, यो पनि हाम्रो 68 र 67 मा 20 मार्क्स क्वेसन आएको थियो है। ल यही क्वेसनलाई 15 मार्क्स क्वेसन सोध्न सक्छ हजुरलाई। ल अब हामीले करेक्ट भ्यालु निकाल भनेको छ। अब करेक्ट भ्यालु निकाल्नका लागि हामीले करेक्ट सबै करेक्ट निकाल्नु पर्यो, correct summation x summation y सबै निकाल्नु पर्यो। यसको लागि हामीलाई थाहा छ कि है wrong summation x minus wrong item plus correct item हामीले यो फर्मुला युज गर्ने। ल अब रङ समिसन एक्स हामीलाई यहाँ माथि दिएको रङ हो 125 छ हामीसँग यहाँ 125 माइनस रङ आइटम भनेको अब दुईवटा छ हेर्नुहोस्, यो एउटा 6 छ, एउटा हाम्रो के छ भने अहिले हामी एक्स को मात्रै गर्ने हो। ल त्यसैले एक्स को मात्रै गर्दा 6 र 8 भयो है, 6 प्लस 8। अब त्यसपछि करेक्ट आइटममा पनि यो एक्स को गर्ने 8 प्लस 6 गर्दाखेरि कति हाम्रो यो दुईटै यो प्लस गर्दाखेरि 125 नै हाम्रो आयो है। ल त्यसै गरी हामीले करेक्ट समिसन वाई पनि निकाल्ने फर्मुला आवश्यक छैन, त्यो डाइरेक्ट हामीले भ्यालु राख्न सक्छौँ। ल यसको लागि रङ समिसन वाई हो हाम्रो, अथवा यति बुझिने हुन्छ, होइन भने फर्मुला लेख्छौँ भने पनि फरक पर्नेवाला छैन। Wrong summation y minus wrong item plus correct item. ल यसको लागि हामीले रङ समिसन वाई भनेको हामीसँग 100 दिएछ, 100 minus wrong item, wrong item भनेको हाम्रो यो वाई को यो 14 र 6, 14 प्लस 6 है, प्लस यहाँ पनि कति दिएछ हामीलाई दिएको छ हजुरलाई 12 प्लस 8 दिएको छ। ल यो गर्दा पनि हाम्रो 100 नै आयो है, यो 20 आयो, यो पनि 20 आयो, प्लस माइनस 0 भइहाल्यो, 100 आयो। त्यस्तै गरी हामीले अब करेक्ट समिसन एक्स स्क्वायर चाहियो हामीलाई। अब एक्स स्क्वायर फर्मुला यही हो, हामीले के गरिदिन्छौँ भने खालि यहाँनिर स्क्वायर गर्नेछौँ, यसको स्क्वायर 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 गर्नेछौँ है। ल, wrong summation x square minus wrong item अथवा wrong item square plus correct item को पनि स्क्वायर गर्ने। ल, अब यो भ्यालु पुट गर्दाखेरि रङ समिसन एक्स स्क्वायर हामीलाई दिएको छ 650 दिएको छ, माइनस रङ आइटम भनेको छ। अब रङ आइटम हामीसँग छ भने रङ आइटम भनेको त हजुरको यो हो है, रङ आइटम हो। रङ आइटम भने एक्सको हो नि, एक्सको दुईटा हो। त्यसैले हाम्रो के भयो भने यहाँनिर 6 को स्क्वायर प्लस 8 को पनि हामी स्क्वायर गर्छौँ, प्लस त्यसै गरी अब रङ आइटम करेक्ट आइटम हो, करेक्ट आइटममा हाम्रो 8 को स्क्वायर प्लस 6 को स्क्वायर गर्छौँ। ल, यो गरे पनि हाम्रो कति आउँछ 650 नै आउँछ है। डाइरेक्ट मैले गरिदिएँ, हजुरको 6 स्क्वायर 36 आयो, 8 को 64 आयो, र यो जोडे यो पनि त्यही सेम प्रोसेस हो, त्यो भएर यति नै हाम्रो आन्सर आउँछ। त्यस्तै गरी अब हामीले अर्को निकाल्नु यसमा हजुरलाई मैले करेक्ट समिसन वाइ स्क्वायर निकालेँ, फर्मुला लेखेर म डाइरेक्ट गरिदिएँ। Wrong summation y, wrong summation y square भनेको 400 हामीसँग 460 छ, माइनस अब वाइको हेर्ने, वाइ भनेको यो हो रङ आइटम है। त्यसो भए के हुन्छ भने 14 को स्क्वायर प्लस 6 को स्क्वायर भयो, प्लस अब यहाँ 12 को स्क्वायर र 8 को स्क्वायर, 12 को स्क्वायर र 8 को स्क्वायर हजुरले गर्नुभयो भने हाम्रो भ्यालु आउँछ। ल, 14 को स्क्वायर हामीले गर्छौँ 460 माइनस अब 14 को स्क्वायर हाम्रो 196 आयो जस्तो लाग्यो, 196 आउँछ जस्तो लाग्यो है, 196 आउँछ 14 को स्क्वायर, 196, 196 प्लस 36 प्लस 144 12 को स्क्वायर र 68 गर्दाखेरि हाम्रो सायद कति आउँछ भने यसलाई जोडेर गरे हुन्छ, होइन भने यो माइनस छ, ब्राकेट गर्दाखेरि माइनस भइहाल्छ, यो माइनस गर्नुहोस् प्लस गऱ्यो भने कति आउँछ यो भ्यालु हामी पुट गर्ने छौँ है। ल, हामीले अब यो गर्दाखेरि यो जोड्दाखेरि हाम्रो 232 आयो र यो गर्दाखेरि 64 र 144 जोड्दाखेरि हाम्रो 208 आयो। ल, यो बारे यो घटायो, यो जोडेपछि हाम्रो 436 आयो, यो समिसन वाइ स्क्वायर आयो। अब हामीले अर्को हामीलाई चाहियो, अर्को हामीसँग चाहिएको भनेको यो हेर्नुहोस्, सबै निकालिसक्यो, यो निकाल्न बाँकी छ हामीले। यो निकाल्नका लागि हामीले रङ आइटम, रङ आइटम भनेको हामीलाई दिएको छ 508 दिएको छ, रङ भ्यालु भनेको 508 दिएछ। अब हामीले के गर्ने भने करेक्ट निकाल्नका लागि सबभन्दा पहिले अब ध्यान दिनुहोस् है, अब रङ आइटम हो नि, रङ आइटम त यो हो हाम्रो, यो त करेक्ट हो है, यो करेक्ट हो, यो रङ हो। अब एक्स र वाइ दुईटीको हो नि, त्यसैले हामी के गर्नुपर्छ, लामो प्रोसेस गर्नुपर्छ है, यो दुईटालाई मल्टिप्लाई गर्ने, यो दुईटालाई पनि मल्टिप्लाई गर्ने, प्लस गर्नुपर्छ है, नभए गाह्रो हुन्छ यहाँनिर। त्यसैले हामीले के गर्छौँ भने यहाँनिर हामी 6 इन्टु 14 गर्छौँ, यो एक्सको यो वाइको नि त, हामी एक्स र वाइ दुईटा निकाल्ने हो नि त, हो यो इन्टु यो गर्छौँ, त्यसपछि प्लस है, अब ब्राकेट चेन्ज गरिदिएँ मैले, प्लस अब यहाँ पनि के गर्ने 8 इन्टु 6 गर्यो, यो कसको आयो भन्नुहुन्छ भने यो भ्यालु भनेको हजुरको कसको आयो, यो भनेको रङको हो है। अब हामीले के गर्छौँ करेक्टको निकाल्छौँ। अब करेक्टको निकाल्न हामी के गर्छौँ, यहाँ हेर्नुहोस्, यहाँ यो करेक्टको सेम प्रोसेसमा गरौँ हामी, यहाँ कति भयो त 8 हेर्नुहोस्, 8 इन्टु यहाँ कति छ 12 छ, प्लस त्यसपछि कति भयो 6 इन्टु हामीसँग कति छ 6 इन्टु 8, ल 6 इन्टु 8 गरेर हामीले यसरी के गर्छौँ यसको निकाल्छौँ। ल अब यो गर्दाखेरि 508 माइनस 14 5 70 भने 84 आयो, 84 आयो, 84 8 7 48 48, त्यसपछि प्लस 12 96 96, 96 प्लस 48। ल यसलाई हामीले सल्भ गऱ्यो भने अब के हुन्छ भने अब हजुरले यो डाइरेक्ट गर्न सक्नुहुन्छ, योमा 8 4 12 2 8 4 12 भयो, 12मा 13, 132 आयो। ल 132 आयो। त्यस्तै गरी अब यहाँ 8 14 को 4 र 9 14 भनेपछि यता दिन 10 14 आयो है, 144 आयो। ल अब योमा यो जोड्नुहोस्, यो घटाउँदाखेरि सरी योमा घटाउनुहोस्, यो जोड्नुहोस्, कति आउँछ हामी त्यो गर्न सक्छौँ। नभए यो र यो जोड्ने, यो घटायो भने रहेछ तपाईँको। यो गर्दाखेरि 4 आयो, 8 4 12 भनेपछि 220 सरी 520 आयो, 520 आयो। ल सबै भ्यालु आयो है। अब के के भ्यालु आयो भने ल यसको सिधै माथिको टेबल काम सिद्धो। अब यति सिद्धिसकेपछि अब हामीले एन मात्रै काम लाग्ने हो, अरू यहाँ कुनै यो काम छैन है। अब हामी सबै करेक्ट युज गर्ने हो, रङ युज गर्ने होइन। ल ए को आन्सर सिद्धियो है त, ए को आन्सर हजुरलाई सिद्धियो। अब हामीले बी को पार्ट गर्छौँ। ल बीमा हामीलाई कोएफिसिएन्ट कोरिलेसन भनेको छ, कोरिलेसन कोएफिसिएन्ट भनेको छ। ल कोरिलेसन कोएफिसिएन्टको लागि बी पार्टको लागि हामीलाई are is equal to थाहा छ हामीलाई एन समिसन एक्स why भनेको छ। यहाँ हेर्नुहोस्, अब यसलाई हेर्नुहोस्, धेरैलाई यति त याद गर्नै पर्यो। अब यसलाई सिकाएको छु मैले, के सिकाएको छु भने यसलाई फ्याक्टर गर्नुहोस् भने यसलाई दुईटा अलग अलग फ्याक्टर गर्नुहोस्। समिसन एक्स एक पटक भयो र समिसन why अर्को पटक भयो, ठिक छ। ल अब तलतिर यो आर निकाल्नको अन्डर रुट हुन्छ भनेको छु मैले, अन्डर रुट हुन्छ एन। अब के गर्ने भने एन एक पटक एक्सको लाग्ने, एक पटक वाइको लाग्ने। त्यसरी के गर्छौँ हामी समिसन एक्सको स्क्वायर, यहाँ पनि समिसन एक्स स्क्वायर गर्छौँ, तर यहाँनिर के गरिदिन्छौँ यो होल गरिदिन्छु यति है। ल त्यसपछि अब यही सेम प्रोसेस हो। अब इन्टु फेरि के गर्ने भने यो एक्सको ठाउँमा अब वाइ राख्ने, सेम प्रोसेस हो, एक्सको ठाउँमा वाइ राख्ने, n is equal to summation y square minus summation y को होल स्क्वायर भ्यालु। ल यो सल्भ गरेपछि तपाईँको भ्यालु आउँछ, हाम्रो ए को एन्सर यो पनि आउँछ है, बी को आन्सर आउँछ। ल अब भ्यालु पुट गरौँ। भ्यालु पुट गर्दाखेरि हाम्रो आउँछ भ्यालु पुट, यसमा आउँछ एन भनेको हामीसँग सायद 100 दिए जस्तो लाग्यो, सरी 25 दिएछ है पुरानो। अब नयाँ र पुरानो भनेको एउटै हो, 25 हो। इन्टु समिसन एक्स why भनेको भर्खरै निकालेको भने 520, यो युज गर्ने है। त्यसपछि माइनस समिसन एक्स भनेको समिसन एक्स र पुरानो नयाँ सेम आएको छ है। समिसन एक्स र वाइ हाम्रो कति आएको छ भने पुरानो र नयाँमा एउटै छ। यो एडभान्स सरस्वतीको बुकमा त तपाईँको पुरानोमा छ है, नयाँमा मात्रै तपाईँको के छ भने यो एसुदाको नयाँमा छैन है, पुरानोमा यसमा छ। ल यसको पनि कति आयो 125 नै आएको छ, 25 इन्टु र अर्को हाम्रो कति आएको थियो 100 आएको छ है। नयाँ निकालेको त्यही आएको छ है, नयाँ नै युज गर्ने, करेक्ट नै युज गर्ने हामीले यहाँ फर्मुला नै करेक्ट युज गर्ने है, यहाँ करेक्ट निकाल्ने हो, सबै करेक्ट हो, यो करेक्ट हो, यो सबै करेक्ट नलेखा मात्रै मैले हजुरलाई। ल divided by under root 25 into summation x square भनेको हाम्रो कति आएको थियो भने 650 आएको थियो र त्यसपछि 125 को स्क्वायर यो गर्नु होला इन्टु अन्डर रुट। त्यस्तै गरी तपाईँको यहाँ हजुरले अलग अलग रुट दिन सक्नुहुन्छ यसमा है, धेरै फरक पर्दैन। ल एन 25 इन्टु त्यसपछि वाइ हाम्रा समिसन why square आएको थियो 436 जस्तो लाग्यो हाम्रो, 436 आएको थियो, यहीँ छ हेर्नुहोस् है 436 हो यो आएको छ र समिसन एक्स स्क्वायर यहाँ यो आएको छ 36 हो। ल अब बुझ्नु पऱ्यो कि हजुरले के रहेछ फरक भने अरू सेम प्रोसेस हो, खालि यो करेक्ट मात्रै निकाल्ने नयाँ रहेछ भन्नु बुझ्नु पऱ्यो है, यति थाहा पाइदिनु पऱ्यो। अरू तपाईँले जुनसुकै म्याथड गरे पनि हामीले गर्नुपर्ने सबै कोरिलेसनमा हामीले यो कोरिलेसन च्याप्टरमा यही गर्नुपर्ने हुन्छ, अरू केही पनि गर्नु पर्दैन है। यति कुरा थाहा पाउनु भयो भने दायाँ बाँकी भएर चाहिँ मलाई भन्नु। ल अब हेर्नुहोस् माइनस, अब हेर्नुहोस् त समेसन why square भनेको कति हो 100 हो, 100 को के हो त स्क्वायर हो। ल यसलाई पनि सल्भ गऱ्यो भने कति आउँछ हामी उ गर्छौँ। ल कति आउँछ भने माथितिरको पार्ट सल्भ गरौँ हामी। माथि हाम्रो सायद 500 आयो जस्तो लाग्यो, सरी 13,000 भनेपछि 500 आयो जस्तो लाग्यो माथिको पार्ट है। यो मैले मेटाएँ, यसको काम छैन हाम्रो। ल यो माथि सबै गरेर 500 आयो है त, कसरी आयो? यो इन्टु यो गर्ने 13,000 आयो, यो इन्टु गरेर 12,500 आयो। 13,000बाट 13,000 माइनस 12,500 गऱ्यो भने 500 आउँछ। ल यो तलको रोड पार्ट हामीले पनि चाहिने पछि अहिले हामीले गरिहालौँ। ल कति आउँछ म क्यालकुलेटरमा हान्छु एकछिन है। रोड पार्ट 500 625 हो, 625 हो। त्यसपछि इन्टु अर्को रोड पार्ट कति हाम्रो भने अर्को रोड पार्ट 900 आयो, 900 आएछ हाम्रो है। ल यो 500 डिभाइडेड बाई यो रोड हान्दाखेरि 625 25 आयो र अर्कोको 900को 30 आउँछ है। ल 500 डिभाइडेड बाई 25 त्यहाँ 50 750 आयो। यो त 0.7 दुना 50 भनेपछि तपाईँको 667 आउँछ जस्तो लाग्यो। ल सायद आन्सर पनि हाम्रो एक्ज्याक्ट छ, 0.667 छ है। ल 667 छ। ल अब हामीले अस्ति यसको डिसिजन मैले लेखमा भन्दै थिएँ हजुरलाई, त्यो भुलेर रहेछु। ल डिसिजनको बारेमा थोरै भनिदिन्छु है त म। ल सायद लेखा जस्तो लाग्यो। आर यदि 1 आयो भने, आरको भ्यालु कोरिलेसन 1 आयो भने it is perfectly positive, it is perfectly positive correlation हुन्छ है, कोरिलेसन हुन्छ। Are plus 1 आयो भने है, यो प्लस 1 आयो। आर यदि is equal to -1 आयो भने it is, हामीले बुझ्नु पर्यो कि it is perfectly negative correlation बुझ्नु होला, नेगेटिभ कोरिलेसन हुन्छ है। र आर तपाईँको यदि ग्रेटर देन 0.7 आयो भने it is highly positive correlation, it is highly highly positive correlation भन्ने। आर को भ्यालु लेस देन 0.7 आयो भने अब बुझिहाल्नु पर्यो कि it is low positive correlation भनेर बुझ्नुपर्ने हुन्छ है। ल अब हाम्रो 0 आयो भने नो कोरिलेसन है, R is equal to 0 आयो भने नो कोरिलेसन है, नो कोरिलेसन भनेर बुझ्नु होला, नो कोरिलेसन भनेर हामीले क्लियर हुने है। ल अब हेर्नुहोस्, यति कुरा बुझिसक्नुभयो भने अब हजुरले मजाले गर्न सक्नुहुन्छ भन्ने आशाका साथ अगाडि बढ्ने प्रयास गर्छु है त। ल अहिले हाम्रो के आयो एकछिन हेरौँ है त। आरको भ्यालु 1 आयो, आएन। आरको भ्यालु 0.7 भन्दा कम आयो कि ठुलो आयो? कम आयो। कम आयो भने हामी डिसिजन दिन्छौँ it is, यो कन्डिसन लागु भयो, it is low positive, it is low positive correlation। ठिक छ। ल यति हामीले बढ्यौँ। ल यो काम पनि सिद्धियो। अब हजुरले थाहा पाइसक्नुभयो तल प्रोसेस सेम हो है। ल हजुरले यी तिनवटा काम मेन गर्नुपर्ने हुन्छ। ल अब हामी जाउँ नेक्स्टमा। हामीलाई two regression equation, two line two regression equation हामीलाई भनेको जस्तो लाग्यो है। अहिले हजुरलाई योभन्दा अगाडि क्वेसन लेखाएको थिएँ मैले। यहाँ क्वेसन के सीमा correct equation two line regression भनेको छ। Correct equation two line equation भनेको हामीले एक्सन एकचोटि एक्स वान why, एकचोटि why one x निकाल्ने है। यो पनि ध्यान दिनु होला हजुरले। ल ध्यान दिइसकेपछि अब हामी अगाडि बढ्ने प्रयास गर्छौँ। टेस्ट अफ सिग्निफिकेन्ट त्यसको लागि पछि गर्ला हामी। ल अब हामीले correct equation two line equation regression भनेको छ। अब इक्वेसन भन्ने बित्तिकै एक्स वान why र why one x हामीले निकाल्नु पर्ने हुन्छ। Y is equal to a plus bx भन्ने एउटा इक्वेसन थियो, त्यो इक्वेसनमा हामीले राख्नुपर्ने हुन्छ। अब यसको लागि हामीले यदि हजुरलाई कफिसियन्ट रिग्रेसन कफिसियन्ट भन्यो भने बिएक्सवाई र बिवाई वान एक्स निकाल्ने हो, यो कफिसियन्ट अफ रिग्रेसन भन्यो भने है। तर हामीलाई इक्वेसन भन्ने बित्तिकै अथवा टु लाइन भन्यो भने टु लाइन भन्नु, इक्वेसन भन्यो भने एक्स वान why र why one x दुईटा निकाल्नु पर्ने हुन्छ हामीलाई है।
ल अब हेर्नुहोस्, यस्तो अवस्थामा x1y निकाल्नका लागि x minus x बार है, x minus x bar is equal to, अब यो b हुने भयो, यो x अगाडि छ x अगाडि राख्ने, y पछाडि छ y राख्ने, त्यसपछि y minus y bar, y minus y bar भयो। अब यदि हामी थाहा भइसकेपछि अब हामीलाई के निकाल्नु पर्यो भने भाइ बहिनीहरू, यहाँ तलतिर हामीलाई केही इन्फर्मेसनको बारेमा जानकारी लियौँ। अब हामीलाई यो x बार पनि चाहियो, y बार पनि चाहियो। x बार निकाल्ने formula summation x divide n हो, तर करेक्ट वाला राख्ने है, रङ वाला होइन, करेक्ट वाला राख्ने हो। 125 डिभाइड बाई 25 गर्दा 5 आयो र y बार पनि समिसन y divide by n हो, 100 डिभाइड गर्दा 4 आयो। त्यसै गरी हामीले अब हामीले के निकाल्नु पर्यो भने अर्को पनि चाहियो, bxy चाहियो। bxy निकाल्नका लागि यो माथिको सेम कोरिलेसनको फर्मुला हो है, n summation x minus summation x y minus summation x into summation y divided by तलतिर यो पछाडि जे छ नि त्यो राख्ने हो, तर रुट हुँदैन यसमा। N summation y square minus same सार्नुहोस्, तर यहाँनिर के गर्नु, यसको ब्राकेट दिइदिने, समिसन वाइको होल स्क्वायर भयो। अब यो गर्दाखेरि यो कहाँबाट आयो 500 भन्नुहोस्, योभन्दा अगाडिको हामीले अगाडि पार्टमा गरिसकेका छौँ, यसमा हामीले 500 निकालेका थियौँ, 13,000बाट 5 14 12,500 गरेर 500 आएको थियो। यो भएर यो तलको पार्ट कहाँबाट आयो भन्नुहोस्, यो तलको पनि हामीले अगाडि गरिसकेका छौँ, यो 500 डिभाइड बाई 900 गरेर 0.556 आयो। त्यस्तै गरी हामीले अब यो पनि चाहियो, BY1x पनि चाहियो। यसको लागि माथिको पार्ट र तलतिर के एक्स छ, एक्स राख्ने यहाँ है, 500 डिभाइडेड यति गर्दा 0.8 आयो। ल अब यति आइसकेपछि यो इक्वेसनमा हामीले राख्छौँ, एक्सको भ्यालु अथवा वाइको भ्यालु दिएको भने एक्स भ्यालु निस्किन्थ्यो, वाइको भ्यालु दिएको छैन। हिजोको पार्टहरूमा एक्स र वाइको कुनै एउटा भ्यालु दिएको हुन्थ्यो, एक्स अथवा एक्सको वाइको भ्यालु हामी निकाल्थ्यौँ, कुनै एउटा भ्यालु निकाल्थ्यौँ। आज हामीलाई त्यो दिएको छैन, हामीले खालि इक्वेसन मात्रै बनाउनु पर्ने है। ल यो x is x minus 5, 5 भनेको यो एक्स बार भनेको 5 हामीलाई यो आयो, 5 आयो। त्यसै गरी is equal to bxy भनेको हाम्रो यो आयो 0.556 आयो, y minus y बार भनेको हाम्रो कति आयो 4 आयो। यो सल्भ गर्दाखेरि अब हेर्नु ध्यान दिनु है यहाँनिर, अब यसले यसलाई मल्टिप्लाई गरेको, यो गर्दाखेरि 0.556 y आयो, यसले गर्दाखेरि 2.224 आयो, ठिक छ यहाँसम्म। ल अब यो x यता आयो, x यता आइसकेपछि अब हामीले 0.5 आयो, यो उता गएर यो माइनस छ, उता is equal to उता जाँदा साइन के हुन्छ, साइन चेन्ज हुन्छ, त्यो भयो भने के भयो यहाँनिर प्लस भयो, प्लस 5 भयो। अब प्लस माइनस के हुन्छ, माइनस हुन्छ, तर साइन ठुलो कसको हुने हो, 5 ठुलो छ नि त, त्यसैले 5 को अगाडि प्लस छ, त्यसैले प्लस भयो। यो गर्दाखेरि कति आयो x is equal to 0.556 y plus 2.77 हाम्रो यो 6 आएको छ। ल यो यसलाई अगाडि पछाडि गर्न सक्नु, यसलाई अगाडि यसलाई पछाडि गर्न सक्नुहुन्छ हजुरले है, मैले यति राखेको छु। ल यस्तै गरी सेम प्रोसेस अनुसार हामीले y1x पनि गर्ने, y1x को लागि सेम थाहा भयो हजुरले, y1x को लागि यो सेम यही हो, खालि x को ठाउँमा अब के राख्ने, y राख्ने, y minus y बार बिचको तपाईँको is equal to byx है, त्यसपछि x minus x बार गर्नुभयो भने यो सल्भ गर्दाखेरि 0 पोइन्ट यो आयो। अब हजुरलाई यहाँ डाइरेक्ट गराएको छु मैले, यो इन्टु गरेर यो आयो, अब यो इन्टु गर्दाखेरि 4 आयो है, 4 आएको छ, यो माइनस 4 आयो। अब यो यताको यो माइनस छ नि, उता गएर के भएको, यो प्लस भएको हो है, प्लस भएर यो प्लस माइनस यो 0 आइहाल्यो, यति बाँकी रह्यो हाम्रो यो आयो। ल अब यति भइसकेपछि अब लास्टमा हामी टेस्ट अफ सिग्निफिकेन्ट भनेर हामीले भनेको छ, टेस्ट अफ सिग्निफिकेन्ट हामी निकाल्छौँ, त्यसको लागि हामीले अगाडि बढ्ने प्रयास गर्छौँ। ल टेस्ट अफ सिग्निफिकेन्ट हो, पी निकाल्ने हो। ल यो हामीलाई 2 मार्क्स पनि कहिले आइदिन्छ, टेस्ट अफ सिग्निफिकेन्ट निकाल भनेर है। ल यति कुरा हजुरले थाहा पाउनुभयो भने अलि हजुरलाई सहज हुन्छ भन्ने आशा गर्छु म तपाईँहरूलाई। ल टेस्ट अफ सिग्निफिकेन्ट नम्बर डी को लागि, ल टेस्ट अफ सिग्निफिकेन्ट भनेको पीई हो, पीई हो। यसको लागि 0.6745 भन्ने याद गर्नुपर्छ हामीले है, यो याद गर्नुपर्छ, into 1 minus r square divide by under root n हो है यो फर्मुला। अब 0.6745 इन्टु 1 माइनस are square भनेको आर भनेको कति हो भने भर्खरै हामीले अगाडि निकालेको थियौँ 0.667 को स्क्वायर है, यसको मात्रै हो है, यसको मात्रै स्क्वायर हो। ल डिभाइड बाई एन, एन भनेको 25 को हो है। ल यो 0.6745 इन्टु अब यो 1 माइनस यसको स्क्वायर गर्छौँ र तलतिर हामीले यो 5 आयो। ल यसको स्क्वायर गरेर हामीले कति आउँछ भन्नुहुन्छ भने मैले तपाईँलाई यो गर्दा 0.55 6 राख्यो भने होइन भने 5 5 राख्यो भने हुन्छ। यो स्क्वायर गरेर यो 1 घटाएर हाम्रो कति आयो भन्नुहुन्छ भने 0.555 आएको छ, यसलाई 5 6 राख्नु हुन्छ। ल यो गर्दाखेरि हाम्रो अब सबै जोड्दाखेरि 0. तपाईँको कति आयो भने 0.075 हाम्रो आउँछ, 1 1 आयो यतातिर। ल यो गर्दाखेरि 1 1 आउँछ है, 0.6745 आउँछ प्लस 0.11111 आयो। यो जोड्दाखेरि हाम्रो कति आयो भने 0.075 हाम्रो के आयो त आयो। ल आर भन्दा यो के आएको छ भने यदि ठुलो आएको छ कि सानो आएको छ हामी एकछिन हेर्छौँ। त्यो हेरिसकेपछि अब हाइली सिग्निफिकेन्ट भयो कि के भयो यसको बारेमा हामी डिसिजन दिन्छौँ है त। ल अस्ति मैले के भने आर ग्रेटर देन पी भनेको थिएँ, आर ग्रेटर देन पी आयो भने हाइली सिग्निफिकेन्ट भनेको थिएँ है, अथवा सिग्निफिकेन्ट भनेको थिएँ high R greater than P अथवा हाम्रो तपाईँको आर ठुलो छ पी सानो छ भने यति बेला सिग्निफिकेन्ट हुन्छ भने है। ल आर ग्रेटर देन पी छ अहिले हाम्रो आर को भ्यालु कति हो 0.667 हो र पी को भ्यालु भर्खर हाम्रो 0.075 हो। त्यसैले it is significant भनेर हजुर लेख्नु। ठ्याक्कै सानो छ भने it is not significant लेख्नु होला है भनेर यसरी हामीले लेख्छौँ। ल यति हामीले गऱ्यौँ। ल त्यसपछि हामी प्लस गर्ने यहाँनिर